नमस्ते हजुर सबजनालाई, सबजना आराम कुशलै हुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ हैन हेलमेटको बारेमा अब पहिला नै बनाएको थिएँ। हाम्रो यहाँ गौरव गेवाली साथी चाहिँ भनौँ न हेलमेटको बारेमा अब बसिरहनु भएको छ, उहाँलाई धेरै थोरै नलेज पनि छ हैन। जस उहाँले चाहिँ अलिअलि भए नि बुझाइदिनुहुन्छ कति प्राइसदेखिको हैन, लगभग हाफ हेलमेट फुल हेलमेट देखाउनु भन्नुभएको थियो र केही एसेसरिजहरू पनि देखाउनु भन्नुभएको थियो। आज चाहिँ हेलमेटहरूको भनौँ न एमटीहरू तपाईँको हैन, डेकेनहरू रहेछ हैन, र स्टिल बर्डहरू नर्मल रनिङ हेलमेटहरू लाउने रहेछ हैन। उहाँले अब थोरै केही जानकारी दिनुभएको छ हैन। भिडियो सुरु गरौँ। भिडियो सुरु हुन अगाडि चाहिँ हाम्रो ब्रदरको नि च्यानल छ गौरव गेवाली भनेर हैन, डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, भिजिट गर्न सक्नुहुन्छ। उहाँले चाहिँ डेली रूपमा अपडेटहरू गराइरहनु भएको हुन्छ हैन हेलमेटको बारेमा। अब कमिङ डेजमा पनि भिडियोहरू आइरहेको हुन्छ हैन। अब हामीले चाहिँ चाँडै 100K hit हान्नुपर्छ, त्यसको लागि चाहिँ तपाईँले सब्सक्राइब गरेर जोडिहाल्नु होला हैन। अहिलेसम्म नि फ्यामिली मेम्बर हुनुभएको छैन भने र इन्स्टाग्राममा बिमल टिभी छ, त्यहाँ फलो गर्नु होला। फेसबुकमा पनि बिमल टिभी छ हैन, त्यहाँ नि फलो गर्नु होला। र भन्दै आजको भिडियो सुरु गरौँ है त।
हेलो गाइज, तपाईँहरूको एकदम कमेन्टमा रिक्वेस्ट आएको भएर म बिमल टिप साथीसँग मिलेर हेलमेटको एउटा नयाँ रिभ्यू पार्ट 2 जस्तै भनौँ लिएर आएको छु। हामीले अब भर्खरै अब 2020 को लागि चलेको पिसहरू चाहिँ एमटी भयो होइन, यो सार्कको डेकेन भयो, स्पोइलरहरू भएको होइन, अनि एमटी स्टिङ्गर भइहाल्यो, अनि अर्को स्टर्सहरूको राखेको छौँ। मेन एट्र्याक्सन अहिले चाहिँ यति नै छ। यिनीहरू चाहिँ युरोपियन हेलमेटहरू हो, डिओटी र युरोपियन सर्टिफिकेसनसँग आउँछ होइन। साइज लार्जमा, मिडियम, सानो तिनटै छ स्टकमा।
यो चाहिँ एकछिन अलिकति यो भनिदिनु, यो डिओटी भने चाहिँ के रहेछ
डिओटी भने चाहिँ डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसनबाट सर्टिफाइड, यो एकदम क्र्यास टेस्टबाट सर्टिफाइड भएर आएको हेलमेट भन्ने पर्मिसन दिन्छ। हतपत कुनै पनि हेलमेटले यो ट्याग चाहिँ राख्नु हुँदैन। अनि ECE R2505 भने चाहिँ यो एउटा पनि अर्को सर्टिफिकेसन हो। त्यही रेसिङ हेलमेटमा कन्सिडर हुने सर्टिफिकेसनहरू चाहिँ यिनीहरूको प्याडिङ पनि डबल लेयर हुन्छ होइन, पोलिकार्बोनेट सेल हुन्छ, एकदम राम्रो छ। यसको नाम चाहिँ टार्गो ट्रक छ, एकदम राम्रो हेलमेट।
र यसमा चाहिँ हल्का के के फिचर छ त अलिकति?
फिचरहरू भन्दाखेरि यिनीहरूको चिन प्याडहरू भयो, एकदम कम्फर्टेबल हेर्नु सक्नुहुन्छ, प्याडिङहरू डबल लेयर छ होइन, सब वासेबल हो। यिनीहरू नाइटमा रिफ्लेक्ट हुन्छ यो दुइटा, त्यही भएर एक्सिडेन्ट केही गरी परिहाल्यो केसमा नि तपाईँको एकैचोटिमा चाहिँ यो हेलमेट जाँदैन, पुरै क्र्यास टेस्टहरू गरेर सर्टिफाइड गरेको छ। अहिले यो प्रिन्ट पनि मार्केटमा एकदम चलिरहेको छ, त्यही भएर ओरिजिनल यो एमटी चाहिँ इटालियन कम्पनी हो होइन, इन्डियासँग कोल्याब गरेर अहिले झारेको भएर हल्का कम प्राइसमा दिन मिलिरहेको, LS2कै लेभलको हेलमेटहरू हो।
यो ओरिजिनलै होइन र यसको चाहिँ कति कति जति अब स्टार्ट हुन्छ यसको चाहिँ प्राइस?
यसको स्टार्टिङ प्राइस 7K छ। हामी अब यताबाट आउनुभयो भने हल्का मिल्छ त्यो चाहिँ।
7000देखिको।
हजुर,
यसमा चाहिँ अब यता अगाडि यसलाई एन्टी के भन्छ नि, यसमा एन्टी फग
एन्टी फग हो, सातको क्लियरेन्स भिजन आउँछ होइन, टार्गो सेल छ तपाईँको, म्याक्स भिजन, पिनलकहरू सब, पिनलक चाहिँ इन्क्लुडेड हुँदैन, बाहिर हाल्नुपर्छ होइन। एन्ड भेन्टिलेसन भइहाल्यो, एकदम राम्रो हेलमेट छ तपाईँको, प्रोटेक्सन र डिजाइन हेर्नुहुन्छ भने।
डिजाइनको लागि है।
हजुर,
र अर्को अलिकति अब 7000को रेन्जमा अर्को अफोर्डेबल कुन छ त?
अर्को अफोर्डेबल भने हाम्रो यो एमटी स्टिङ्गर भन्ने नि छ, एमटी के हो युरोपियन भने जस्तो यस्तो सर्टिफिकेसन आउँछ होइन, डिओटी सर्टिफाइड र इसिई सर्टिफिकेसन भनेर आउँछ।
डिओटी होइन त?
अनि भेन्टिलेसन सिस्टम नि यसमा एकदमै राम्रो छ, एकदम एरोडाइनामिक डिजाइन राखेर बनाएको छ होइन। तपाईँको भाइजर पनि तिन ठाउँमा लक हुन्छ, एउटा दुईवटा तिनवटा, जस्तो आफूलाई प्रिफर गर्न मन लाग्यो त्यही अनुसार। अनि चिन गार्डहरू भइहाल्यो, तपाईँको यो भेन्टिलेसन एयर पनि पुरै फिल्टर गरेर फाल्छ होइन, डिजाइन पनि एकदम राम्रो छ। यो चाहिँ हामीसँग एक्सएल एक्स्ट्रा लार्ज पिसमा मात्र छ, लास्ट पिस बाँकी हो।
यसमा चाहिँ अब तपाईँको एक्सिडेन्टको केसमा नि खासै अब प्रोटेक्सन चाहिँ फुल्ली गर्छ है।
प्रोटेक्सनको त टेन्सन नले हुन्छ यस्तो हेलमेटमा, किनभने युरोपियन सर्टिफिकेसन हालिसकेपछि तिम्रो गाडीबाट नै माथि चढेर पास भएर यो हेलमेट सर्टिफाइड हो है भनेर भन्नुहुन्छ। एकचोटि दुईचोटि भए, अब दुईचोटि एकचोटि झरिसकेपछि त्यस्तै स्ट्रङ त हुँदैन अर्कोचोटि होइन, जे होस् दुई तिन फललाई चाहिँ केही टेन्सनै नल्याइकन ऊ हुन्छ। अब अति नै भयो भने अब कोही कुनै हेलमेट जस्तो लाग्यो नि बच्न सकिँदैन होइन, जे होस् लडेको केसमा यताउतिमा यसले ऊ नै फरकै पर्छ एकदमै।
हेडमा चाहिँ प्रोटेक्सन दिन्छ होइन।
हजुर,
र अर्को हामीसँग यता सार्कको रहेछ है यो
यो चाहिँ सार्क भन्नाले हाम्रो डेकेनको हो होइन, डेकेन कम्पनी, अनि यो मोडल चाहिँ सार्क हो।
डेकेनको, के यो हाई कपी हो कि के ओरिजिनल?
यो त ओरिजिनल हो त, किनभने यसमा चाहिँ तपाईँको त्यही सर्टिफाइड चाहिँ आउँछ होइन। यो चाहिँ अनि छुट्टा यो स्टिकर कस्टम भनेर कस्टम डिजाइन बनाएको हो होइन, युरोपियन सर्टिफिकेसन।
हजुर
मैले भने जस्तो 22205 दिइहाल्छ, यो चाहिँ क्लास टेस्टबाट सर्टिफाइड भयो भनेर। अनि यिनीहरूको चाहिँ क्विक रिलिज छ होइन, D strap D type chain भन्ने छ अर्को, एकदम आफ्नो साइज अनुसार स्ट्र्याप गर्न मिल्ने होइन। चिन के अरे चिन भेन्ट भइहाल्यो, त्यही नि त्यसमा नि फिल्टर छ, भित्रको प्याडिङहरू नि 4 लेयर प्याडिङ छ, हेर्न सक्नुहुन्छ, एकदम वासेबल यो।
डेकेन। वासेबल होइन यो चाहिँ?
अनि तपाईँको यहाँबाट चाहिँ के गरी एक्सिडेन्ट भएको केसमा होइन, यो अब हेलमेट खोल्न नसकेको उसमा यो दुईवटा पिस एकैचोटि तान्यो भने नि त्यो साइडको फर्महरू निक्लिन्छ अनि टाउकोबाट आनन्दसँग हेलमेट निकाल्छ।
फर्म मात्र आउँछ है।
फुल युरोपियन ऊबाट बनेको डेकेन, एकदमै धेरै रिसर्चबाट।
डेकेन होइन त? यो चाहिँ डिस्कन्टिन्यू भएको थियो नि यो हेलमेट है।
एकचोटि त्यो बिहान भए भन्ने हावा हल्ला चाहिँ फैलिएको थियो, तर खासै भएन। फेरि ल्याएर आएर नयाँ सार्कबाट यिनीहरूको स्टार्टिङ प्राइस 14,000बाट छ।
यसको स्टार्टिङ प्राइस चाहिँ कति छ? 14,000 है। र हामी अहिले एमटी,
योसँग चाहिँ तपाईँको एउटा एक्स्ट्रा भाइजर आउँछ होइन, त्यो चाहिँ मर्करी भाइजर हुन्छ, अनि त्यो र चिन स्ट्र्यापहरू।
हजुर, यो यसको चाहिँ कति रहेछ यो एमटीको यो मोडल
एमटीको चाहिँ 7,000सम्म दिन मिल्छ स्टिकरको।
यो छ है। र अब हामीसँग यहाँ अलिकति हाई रेट भनेको यही यो
अहिले यो एउटा जेपिन छ होइन, अर्को यो ऊ राखेको छ, अर्को पिस छ हेर्नु त।
हजुर
टक्क यो चाहिँ मर्करी भाइजर भयो होइन, बिहान घाममा टिन्टेड एकदमै ठ्याक्क रेस रेडी जस्तो देख्छ। रेसिङ सार्क मेन यो रेसिङ हेलमेट नै हो। स्पोइलरहरू नि एकदम एजिबीकै पाराले कभर गरेको छ, तर हाई कपी होइन, यो चाहिँ ओरिजिनल प्रडक्टै हो।
ओरिजिनल प्रडक्ट है।
भेन्टिलेसन पनि 4 ठाउँमा छ होइन, गर्मीको यताउति टेन्सनै दिनु पर्दैन।
यसमा चाहिँ अब 14,000देखि स्टार्टिङ छ।
अरू मोडलहरू पनि छ, अब बिमलाहरूको मोडल नै ल्याउँदैछौँ होइन। यो फर्स्टमा चाहिँ सार्कबाट टेस्ट गरी हेरौँ अनि कतिको मार्केट लिन सक्दो रहेछ भने एकदमै चलिरहेछ अहिले।
चलिरहेको छ है। अब हामीसँग अलिकति कम बजेटको हुन्छ नि हामीसँग होइन, अब योभन्दा अलिकति कम रेटको कुन कुन हेलमेट छ त?
अब हेरी हेरी छ, अब हाम्रोमा कम रेटको अब गर्मी महिना आउन लाग्यो होइन।
हजुर,
अब यो स्टिल बर्डको भिजन भन्ने भयो तपाईँको फुल भनेर पुरै फुल हेलमेट नै होइन, हाफ भनेर हाफ हेलमेट नै होइन। गर्मीमा चाहिँ एकदम आनन्दको छ, त्यति भारी नै छैन। अब लङ टुरमा यताउति जाँदा चाहिँ यो हुँदैन मेरो रेकमेन्डेसनमा चाहिँ, किनभने सेफ्टीलाई हेर्नु पऱ्यो होइन। अनि यताउति सर यहीँ यता भ्याली वरिपरि उ गर्ने हो भने चाहिँ गर्मीमा एकदमै सर्टिफाइड हुँदैन।
यो चाहिँ केही सर्टिफाइड छैन है।
यसमा चाहिँ ISI 4151 भन्ने हुन्छ, यो नि एउटा सर्टिफिकेसन त सर्टिफिकेसनै हो, तर अब यिनीहरू चाहिँ कपी गरेर अरू जुन हेलमेटमा नि हालिदिन सक्छ, युरोपियन चाहिँ सक्दैन, यो चाहिँ जुनमा नि हालिदिन सक्छ।
जुनमा नि हाल्छ।
स्टर्सको र स्टिल बर्डको अर्को इयरमा चाहिँ ओरिजिनल हुन्छ होइन, यो यिनीहरूको चाहिँ
यसले नै वान क्र्याससँग त अब बचाउँछ होला फलसँग।
त्यो बचाउनु त बचाउँछ। अब तिम्रो एक्सिडेन्ट कस्तो पारामा पर्छ होइन, धेरै अब धेरै नै इन्जर्ड भएर हेडमा इम्प्याक्ट भयो भने त अब बचाउने एक सर्टमै नै जान्छ, तर युरोपियन हेलमेटहरू चाहिँ त्यो केसमा चाहिँ जे होस् एक सर्टमा चाहिँ केही नै हुँदैन।
यो चाहिँ कतिदेखि स्टार्टिङ प्राइस रह्यो?
यो चाहिँ यसको चाहिँ 33सम्मबाट स्टार्टिङ छ। यो भिजन जुम मोडल भन्ने अर्को छ नियनमा।
जुम मोडल है। अर्को यो है।
नियनमा यो नि एकदम चलिरहेको मोडल।
अनि अर्को हामीले यता अहिले एकदमै यो स्टर्सको भनौँ न यो चलिरहेको छ।
स्टर्सको यो एकदम थन्डर भन्नेले नि एकदम मार्केट लिइरहेछ होइन। स्टर्सको सर्टिफाइड चाहिँ यसरी आउँछ, तपाईँको जेन्युन प्रडक्ट हो भनेर स्टर्स जेन्युन भनेर यो स्टिकर टाल्या हुन्छ होइन। यिनीहरू चाहिँ ओरिजिनल इन्डियाको प्रडक्ट हो, 4151 सर्टिफिकेसन दिएको छ, यो चाहिँ ओरिजिनल हो तपाईँको सर्टिफाइड गरेर वासेबल पनि हुन्छ।
यो चाहिँ सर्टिफाइड गरेर यो वासेबल पनि हुन्छ होइन त?
तपाईँको प्याडिङहरू पनि एकदमै राम्रो छ यसको हेर्नु, डबल लेयर हुन्छ होइन भित्रको, अनि यता साइडमा धुन सुन सब मिल्छ, अनि चिन स्ट्र्याप नि छ।
प्याडिङ है भित्रको
लो बजेटमा रेसिङ हेलमेटमा एकदम ठिक छ। यसको स्टार्टिङ चाहिँ तपाईँलाई 3400बाट हुन्छ। हजुर।
3400बाट है। र अर्को हामीसँग छ नि एकदमै यो अहिले चलेको भनौँ न यो स्टिल बर्डकै यो कुन मोडल भनिन्छ यसलाई चाहिँ?
स्टिल बर्डको अहिले यो एङ्ग्री बर्ड भन्ने मोडल छ, धेरै मार्केटमा गइरहेछ होइन। तपाईँको जुन बाइक जुन कलरसँग नि मिसम्याच भएको छ, त्यही भएर प्रायः जसो मान्छेले, केटी मान्छेदेखि केटाले सबले स्कुटरतिर होइन, कोही कोहीले बाइकमा नि यताउति लगाइरहेको हुन्छ।
हजुर,
प्रिन्टको लागि चाहिँ एकदमै राम्रो प्रिन्ट छ, उक्किँदा नि उक्किँदैन होइन, त्यो प्लास्टिक जसरी।
स्टार्टिङ प्राइस कति छ यसको?
यसको चाहिँ 2700बाट स्टार्टिङ प्राइस छ। अरू पनि नर्मल प्लेन प्रिन्टमा चाहिँ अलिक सस्तो छ, प्रिन्ट अनुसार हल्का फरक चाहिँ पर्छ।
हल्का फरक पर्छ है।
हजुर।
र अर्को हामीसँग यहाँ स्टिल बर्डको अर्को एउटा मोडल हामीले देखिरहेको छौँ नि यहाँ।
स्टिल बर्डको यो एयर मोडल एकदमै चलेको पहिल्यैदेखिको होइन।
हजुर,
Steel bird air value for money चाहिँ यो हेलमेटले एकदमै दिन्छ। यिनीहरूको नि यो चाहिँ सर्टिफाइड हो, यो एउटा र स्टर्सको चाहिँ सर्टिफिकेसन एकदम ट्रु नै हो होइन, टु व्हिलर हेलमेट भनेर। अनि अगाडि भेन्टिलेसन दिएको छ, क्विक रिलिज ऊ भइहाल्यो, दुईवटा भाइजर ऊ राखेर गर्न सकिन्छ होइन, क्विक रिलिज सिस्टम छ। अनि त्यसपछि भित्र इनलाइन, यो अलि राम्रो हेलमेटहरूको सबै इनलाइन वासेबल हुन्छ, ठ्याक्क निक्लिन्छ होइन।
यसको पनि अब वासेबल त हुन्छ है यसमा?
त्यसपछि त्यही अनुसार अनि हालेर ठ्याक्क उ गर्न मिल्छ।
लगभग यसको चाहिँ अर्को मोडल यो पनि होइन त स्टिल बर्डको एयरमा।
यो एयरमा यही मोडल, यो चाहिँ आरएसबी प्रिन्ट भन्छ होइन, तिम्रो फक्स र उसको प्रिन्ट छ, एकदमै राम्रो छ।
यसको स्टार्टिङ प्राइस चाहिँ कति छ?
यसको स्टार्टिङ त्यही 35बाट दिन मिल्छ। हजुर।
3500बाट छ होइन त?
अब हामीसँग अलिकति यता राखेको अलिकति कम बजेटको यो एडनको रहेछ नि है।
एरोनको चाहिँ यो त्यही 2700सम्म आउँछ। यो नि त्यही एरोनिस जस्तै नै हो होइन, तर यो चाहिँ के हो भन्दाखेरि कम्पनी चाहिँ एरोनको हो, अनि लाइट वेट छ, अनि यसको चाहिँ वारेन्टीहरू पनि दिएको हुन्छ। सर्टिफिकेसन चाहिँ यो टालेको मात्र मैले अघि भने जस्तो वारेन्टी हुन्छ, हाई कपी हो।
यो चाहिँ कपी, हाई कपी
यसमा चाहिँ तपाईँले अब लड्यो भने एक सर्टमै फुट्छ नै।
फुट्ने चान्स हुन्छ है।
त्यही त।
त्यही भएर बाइक किन्ने बेलामा चाहिँ तपाईँ चाहिँ के रेकमेन्ड गर्नुहुन्छ?
यसो मेरो विचारमा चाहिँ होइन, तपाईँ अब बाइक चाहिँ 3 लाख 4 लाखको लिनुहुन्छ भने अब आफ्नो मेन तपाईँको आफ्नो टाउको बचाउन त अलिक पैसा हाल्नै पर्छ होइन, किनभने तपाईँले 3-4 लाख वर्थ त हुँदैन नि तपाईँको, जे होस् केही भन्नु सकिँदैन, जहिले नि एक्सिडेन्ट पर्न सक्छ होइन।
हजुर।
त्यही भएर मैले रेकमेन्ड गरेँ बाइकको अनुसार हेलमेट मात्र होइन गियरहरू पनि लिएर आफ्नो टाउको त 1.5 करोड यताउति गयो भने त्यही 3-4 हजारमा हल्का कन्जुसाइ गरेर हेलमेट चाहिँ बरु अलि राम्रै लिएको राम्रो हो भनेर म
बेटर हुन्छ है। आज अब हामी लगभग यता भएको सबै मोडलहरू हामीले देखायौँ है।
यताको भइहाल्यो एउटा एमटी टार्गो मोडल भइहाल्यो होइन, एमटी सेल, अर्को डेकेनको स्पोइलरवाला सार्क मोडल, अनि स्टर्सको थन्डर मोडल चलिरहेको, steel bird A, MT stinger, steel स्टर्सको thunder तर अर्कै प्रिन्टमा, अनि यो स्टिल बर्ड एयर भइहाल्यो, एरोन, अनि भिजनको जुम भन्ने छ स्टिल बर्ड।
एउटा एड thunder model, air, एयर भइहाल्यो, एरो, यता स्टिल बडी एयरै छ।
यो चाहिँ इन्डेक्सको नयाँ अलिकति स्टिल बर्डको कपी हो होइन। यसको चाहिँ 32बाट स्टार्टिङ छ प्राइस। अनि हाम्रो नेपाली हेलमेट राइनो पनि छ एउटा सिङ्गल भाइजर, अनि एमटी टार्गो सेल रेड एन्ड ब्ल्याकमा भयो यता चाहिँ।
र यो नेपाली मेड हो यो चाहिँ।
यो चाहिँ नेपाली मेड हो।
यसको स्टार्टिङ प्राइस चाहिँ कति रहेछ ब्रो?
यसको चाहिँ 2200बाट स्टार्टिङ प्राइस छ।
के सर्टिफाई हुनुहुन्छ यसमा चाहिँ?
यो चाहिँ सर्टिफाइड छैन, लेखा नै छैन यसमा चाहिँ होइन, त्यसरी लेख्दा नि लेख्दैन यिनीहरू चाहिँ। अब जे होस् युज अब हल्का मान्छेलाई डिजाइन खोज्नेहरूलाई यताउति नर्मल राइडरहरूलाई मात्र ठिक हुन्छ यो चाहिँ।
नर्मल राइडहरूलाई मात्र ठिक हुन्छ है।
प्रोटेक्सनको हिसाबबाट हेर्ने हो भने चाहिँ
र यता चाहिँ रहेछ होइन, यो चाहिँ के अलिकति हाफ हेलमेट हो।
यो चाहिँ हामीले सेक्सनमा हाफ हेलमेट चाहिँ अहिले एएनजीको मात्र राखिरहेछ होइन। एएनजीको सब मोडल एउटै नै हो। स्टार्टिङ प्राइस चाहिँ त्यही 1800बाट सुरु छ होइन, 1800देखि 2000सम्म भेरी छुट्टै भेरी फरक पर्छ। म्याट ग्रिन भइहाल्यो, यो कलर नै एकदमै चलेको छ होइन।
1800बाट कतिसम्मको छ?
2200सम्मको छ।
2200सम्मको है।
प्रिन्ट अनुसार हल्का फरक पर्छ।
यहाँ अब अलिकति बेबी हेलमेट पनि रहेछ होइन।
बच्चाहरूको हल्का, तर बच्चाहरूको हेलमेट चाहिँ बच्चाहरू ल्याएर त्यति राखेको छैन होइन। एक्सपेन्सिभ चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ मान्छे भन्दा पनि, त्यो मान्छेको मिसकन्सेप्सन चाहिँ बच्चाको हो, अलिक सस्तोमा पाउँछ भनेर भन्छ। तर
र यता हामीसँग अलिकति डटमा पनि रहेछ नि है।
डटमा यो हाई कपीहरू हो, फक्सको लुक्स चाहिँ एकदमै ओरिजिनल हो होइन। यिनीहरूमा नि त्यो दिएको त हुन्छ, तर सर्टिफिकेसन त्यो ठ्याक्क थाहा पाइहाल्छ डुप्लिकेट हाई कपी।
यो हाई कपी है यो।
यसमा यसको चाहिँ 4000बाट स्टार्टिङ प्राइस छ, हेरी हेरी हुन्छ।
यिनीहरूको चाहिँ कति रहेछ स्टार्टिङ प्राइस?
तिम्रो सेट्स अब गगल कुन हाल्ने 100% होइन, यताउति भेगा यताउतिको ब्रान्डहरूको आइरहेको हुन्छ, त्यो अनुसार फरक पर्छ।
4000बाट है। त्यो अनुसारले फरक पर्छ है।
हजुर राम्रो छ, तर यो हाई कपीमा यतिको हेलमेट भने त्यो प्राइस अनुसार एकदमै राम्रो भयो।
र अर्को नि यहाँ रहेछ नि यो
अर्को यो पनि त्यही नै रेन्जको हो, सेमै मोडल हो।
सेमै मोडल है।
अनि तपाईँले अब जस्तो चस्मा गर्नुहुन्छ त्यही अनुसार प्राइस चाहिँ भेरी हुन्छ।
र यता पनि अघि हामीले देखाइहाल्यौँ स्टर्सकै छ होइन त यो।
यो स्टर्स भइहाल्यो। यो चाहिँ तपाईँ हाम्रोसँग मोडुलर छ, यो नि अहिले चलिरहेको छ, किन गर्मी महिनामा ठ्याक्क हाफ बनायो तिमी ट्राफिकमा बस्दाखेरि होइन, अनि अब सेफ्टीको हिसाबमा नि अगाडि लायो, अब ट्राफिक अब खुलेपछि फेरि फुल हेलमेटको सेफ्टी पनि पाइहाल्यो। यसको सर्टिफिकेसन नि ओरिजिनल हो।
ओरिजिनल रहेछ है,
दुईवटा यो के एक्सपोर्ट पोर्ट छ होइन, यहाँबाट इनहेल हुन्छ, फिल्टर पनि दुईवटा छ, एकदमै राम्रो हेलमेट छ यो पनि, अहिले एकदमै मार्केट लिइरहेको।
मार्केट लिएर है,
अनि प्रोटेक्सन टेक्नोलोजीबाट उ गरे हुन्छ, सर्टिफाइडै हुन्छ।
सर्टिफाइड है। र अरू अब हामीसँग कुनै के मोडल छ त अरू?
अरू त्यही एरोनिसको प्रिन्टहरू भइहाल्यो होइन। अर्को एकदम चलेको अर्को यहाँ शिवजीको ओम नमः शिवाय प्रिन्ट छ, यो नि अहिले एकदमै मार्केट लिइरहेको छ पुरै।
ओम नमः शिवाय है।
शम्भु महादेवको त्रिशूल सही।
ए महादेवको है। यता पनि यसको स्टार्टिङ प्राइस नि अब कति?
यसको नि त्यही हो, 35बाटै सुरु हुन्छ।
3500बाट है। र अर्को स्टम्प रहेछ नि स्टिल बर्डको यो
एयरको हजुर। यो स्टम त्यही, यो चाहिँ रातो कालो कलरमा छ
रातो कालो सेम प्राइसै हो होइन।
उस्तै प्राइस हो। यो भयो होइन। अनि अर्को एसटिएन भन्नेले चाहिँ यो एरोनिसको कपी गरेर यो हाई कपीमा आएको छ होइन।
यसको चाहिँ 2700बाट है
यसको चाहिँ 2700बाट प्राइस स्टार्टिङ छ। रोडिज भनेर उ गरेको छ, एसटिएम हो, तर स्टिल बर्डको कपी गरेर उ गरेको छ।
कपी है।
र यता चाहिँ रहेछ अलिकति के यो चाहिँ हामीसँग यो नि गार्डहरू है।
हल्का अहिले यो चाहिँ धेरै राखेको छैन होइन। निगार्डहरू जे होस् प्रोटेक्सनको लागि म चाहिँ अलि राम्रो अब डोमिनर एनएसहरू चलाउने केटाहरूलाई चाहिँ यो चाहिँ रेकमेन्ड गर्छु होइन। अलि स्पोर्ट्स बाइक के अरे नेकेड स्पोर्ट्सहरू बाइकहरू चलाउनेलाई चाहिँ अब के हुन्छ कहाँ हुन्छ थाहा हुँदैन, जे होस् अन्डरनेट लगाएर हिँडिराख्दा चाहिँ लङ टुरमा चाहिँ सजिलो हुन्छ।
हामीसँग चाहिँ अलिक ग्रिपहरू,
अनि प्रो टेपरको ग्रिप छ, यो भइहाल्यो होइन। अनि यो साउई भन्नेको सिप लेदर ग्लोभ्स छ, यो नि एकदम सिप लेदर भित्र उल भएको तर फुल ग्लोभ्स हो यो चाहिँ होइन।
सिप लेदर है, फुल ग्लोभ्स। यता वाक्सहरू रहेछ,
व्याक्सहरू। अनि यो चाहिँ मल्टिपर्पज लुब्रिकेन्टहरू हो, चेनमा नि हाल्न मिल्छ, यताउति गर्न लुब्रिकेसनलाई ठिक हुन्छ।
चेन त्यो गो
ल अनि यति नै हो होइन। मैले हामीसँग अहिले भएको हेलमेटहरू चाहिँ ठिक्कको बजेटमा र अलिक अब स्ट्रेन्थ क्वालिटी हेर्नुहुन्छ भने यति नै छ। अब त्यही विमलसँग साथी भएर मलाई त्यही सुट गरेको हो। यसो यताउति केही पऱ्यो भने यता विमलसँग कन्ट्याक्ट गरे नि हुन्छ, नभए मेरो आफ्नै फेसबुक च्यानल नै छ गौरव गेवाली भनेर, त्यहाँ हेलमेट्सको बारेमा नि हेर्न आउनु सक्नुहुन्छ होइन। अनि अब हाम्रो विमल साथीको टिभीमा चाहिँ 52K family भइसक्यो, त्यसलाई चाहिँ हामीले बढाएर अब 100Kसम्म पुऱ्याउनु पर्नेछ। त्यही भन्दै अब यति नै हो, इन्डिङ गरिदिउँ।
हस् त, thank you.
केही छैन ब्रो, my pleasure.